नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले पखेटा र फिलाको रोस्टको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब सुरु गरौँ है त। मैले चाहिँ 1.5 केजी लिएको छु पखेटा र फिला। अब त्यसलाई चाहिँ चिर्नुपर्छ। चिर्यो भने चाहिँ मसला मजाले भित्रसम्म लाग्छ, पकाउँदा पनि मजाले पाक्छ। त्यस कारणले थोरै थोरै चिरेको छु अलिअलि। अब चाहिँ मैले बेसार लगाएको छु 1 चम्चा, जिरा धनियाँको धुलो 2 चम्चा, नुन चाहिँ स्वाद अनुसार, कश्मिरी मिर्च आधी चम्चा। कतिको पिरो खानुहुन्छ राख्न सक्नुहुन्छ पिरो। दही लगाएको छु मैले चाहिँ सानो बटुकोले 1 बटुको दही। सोया सस लगाएको छु मैले 2 चम्चा। तोरीको तेल लगाएको छु मैले 2 चम्चा, मोल्नको लागि लगाएको यो चाहिँ। कागती लगाएको छु मैले चाहिँ, कागतीको रस एउटा निचोरेर लगाएको छु। हजुरहरूले कागतीको सट्टा चाहिँ भिनेगर पनि लगाउन सक्नुहुन्छ। मजाले मिक्स गर्नुपर्छ। अब यसलाई मुसेर सबैतिर मसला गरेर लाग्ने गरेर हातले मुसेकै राम्रो मजाले मुसिन्छ। चम्चाहरूले मुस्दा चाहिँ त्यति राम्रो मसलाहरू लाग्दैन सबैतिर। अब चाहिँ मैले मुसिसकेको छु। अदुवा लसुनको पेस्ट चाहिँ मैले लगाउनु बिर्सेर पछिबाट लगाएको छु है, 2 चम्चा। हजुरहरूले सुरुमै पनि लाउन सक्नुहुन्छ। मजाले मुस्नुपर्छ। मुसिसक्यो, सबैतिर मसला लागिसकेको छ। अब यसलाई चाहिँ मेरिनेट गरेर मैले फ्रिजमा 1 घन्टा राख्छु। त्यस पछाडि निकाली पनि सकेँ फ्रिजबाट। अब कर्नफ्लोर लगाउँदैछु। कर्नफ्लोर 3 चम्चा सुरुमा लगाएर म मुस्छु। मजाले मुस्नुपर्छ सबैतिर लाग्ने गरेर। त्यही चिसो भएकोले पानी चाहिँ लाउनु पर्दैन। पानी नलगाई मजाले त्यही मुस्नुपर्छ। अघिकै पानी आइरहेछ, दहीहरू लगाएको छ, मसलाहरू मजाले मुस्नुपर्छ। आफूलाई कतिको अब मुस्दा मुस्दा पुगेन भने फेरि लगाउन मिल्छ। कर्नफ्लोर चाहिँ पछिबाटै लगाउँदा राम्रो हुन्छ। फेरि 1 चम्चा म थप्दैछु। रोस्ट गर्ने बेलामा लगाउनुपर्छ कर्नफ्लोर चाहिँ। फेरि मुसेर मजाले मुस्नुपर्छ सबैतिर लाग्ने गरेर। अब चाहिँ तयारी भइसक्यो तार्नको लागि। मैले कराई बसाइसकेको छु, कराईमा तेल पनि लगाइसकेको छु। तेल चाहिँ मजाले नै लगाउनुपर्छ मासु डुब्ने गरेर। तातेर तेल तातिसक्यो, मैले लगाउन सुरु गरिसकेँ। सुरुमा चाहिँ लगाउँदाखेरि चाहिँ हाई नै गरेर लगाउनुपर्छ र पछि चाहिँ लोमा पकाउँदाखेरि चाहिँ राम्ररी पाक्छ, भित्रसम्म पाक्छ। हाई गऱ्यो भने चाहिँ, ग्यासको हाई गऱ्यो भने चाहिँ सुरुमा चाहिँ मजाले डढ्छ, पछि भित्रभित्र पाक्दैन। त्यस कारणले गर्दा मासु लगाइसकेपछि चाहिँ लोमै पकाउँदा राम्ररी पकाउँदा राम्रो मजाले भित्रसम्म पाक्छ। हतार नगरी बिस्तारै पकाउनुपर्छ यो मासु चाहिँ। मैले लगाइसकेँ। कराईमा कति आँट्छ त्यही अनुसार लगाउनु होला।
पल्टाउने बेला नि भइसकेको छ, कलर चेन्ज भइसकेको छ। अब म पल्टाउनलाई सुरु गर्दैछु। हेर्नुहोस् त, यसरी सजिलो हुन्छ चिम्टाले चाहिँ पल्टाउनलाई। लास्टमा चाहिँ छोपेर एकछिन पकाउनुपर्छ पल्टाइसकेपछि। अब हेर्नुहोस् त, फेरि निकालेर हेऱ्यौँ पाक्यो कि पाकेन भनेर। रातो रातो अब भइसकेको छ, खरिसक्यो। मासुको कलर कस्तो राम्रो भइसकेछ हेर्नुहोस् त। हजुरहरूले खानासँग खान सक्नुहुन्छ, स्न्याक्ससँग, चिउरासँग, आफूलाई केसँग मनपर्छ त्यहीसँग खान सक्नुहुन्छ। पुलाउसँग खाँदा नि भयो। अब पाकिसकेको छ। अब झिक्नको लागि तयारी भइसक्यो, झिक्न थालिसकेको छु मैले। हेर्नुहोस्, सबै पाकिसकेको छ। अब म चाहिँ हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। यो चाहिँ पखेटा र फिला हो। हेर्नुहोस् त, रोस्टको लागि चाहिँ पखेटा फिलै मिठो हुन्छ। मैले सर्भ गरेर हजुरहरूलाई देखाइसकेँ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नु होला है। धन्यवाद।